स्वागत छ तपाईलाई यो भिडियोमा। तपाईले खोजे जस्तै कन्टेन्ट यो भिडियोमा रहेको छ। स्यान्ड्रा सिस्नेरोसद्वारा लिखित एसे ओन्ली डटरबाट इक्जाममा आउन सक्ने सम्भावना धेरै भएका क्वेसन एन्सरको डिस्कस गर्नेछौँ। तर हजुरहरूले यो एसेलाई राम्रोसँग बुझ्नु भएको छैन भने यो भिडियो हेर्नुको कुनै अर्थ छैन। यसको समरीको भिडियो पहिले नै बनिसकेको छ। माथि आई बटनमा क्लिक गरी समरी हेरेर मात्र यो भिडियो हेर्नुहोला। ल अब ढिला नगरी सुरु गरिहालौँ। Question number 1. What does Cisneros mean when she writes that being an only daughter in a family of 6 sons explain everything? छ भाइ छोराहरू भएको परिवारमा एक्लो छोरी हुँ भन्ने कुराले सबै कुरा बताउँछ भनेर राइटरले लेखेकी छन्। राइटरले भन्न खोजेको के हो? मतलब के हो त? छ भाइ छोरा र म एक्लै छोरी भन्दा सबै कुरा बुझिन्छ हामीले? बुझिन्छ। छ भाइ छोरा र म एक्लै छोरी हुँ भन्दा बित्तिकै उनको एक्सपेरियन्स कस्तो थियो त्यो बुझिन्छ। छजना दाजुभाइ सँगै खेल्ने, डुल्ने, अब केटाहरूको गेम अर्कै हुन्छ, कुरा अर्कै हुन्छ। अझ त्यो समयमा केटाहरू केटीसँग खेल्न पनि लाज मान्थे। त्यसकारण उनले धेरै जसो समय एकान्तमा आफैसँग बिताइ होलिन् भन्ने कुरा सजिलै बुझ्न सकिन्छ, सजिलै गेस गर्न सकिन्छ। अनि उनी कसरी प्रोफेसनल राइटर भइन् भन्ने कुरा पनि सजिलै बुझ्न सकिन्छ। जब उनी आफ्नो धेरै समय एकान्तमा आफैसँग बिताउँथिन्, किताब उनको साथी बन्यो। उनलाई धेरै कुरा सोच्ने मौका मिल्यो। त्यो कुराहरू उनले आफ्नो लेखहरूमा पोख्न थालिन्। यसबाट के पनि बुझ्न सकिन्छ भन्दा उनलाई आफू परिवारबाट छुट्याइए जस्तो लाग्यो, अझ त्यो समयको पुरुष प्रधान समाजमा। सायद यदि उनी छ छोरा र आफू एक्लो छोरी भएको परिवारमा नभएको भए उनलाई त्यो लेभलको प्रोफेसनल सक्सेस नमिल्न पनि सक्थ्यो। यो कुरा पनि बुझ्न सकिन्छ। Question number 2. What is Cisneros' thesis? What incidents and details support this thesis? यो एसेको थिसस, मेन आइडिया, सेन्ट्रल कुरा के हो त? उनी कुन कुन कुराले यो थिसस, उनको सेन्ट्रल आइडियालाई सपोर्ट गर्छिन्? यो एसेको सेन्ट्रल स्टेटमेन्ट, मेन आइडिया छ छोरा भएको परिवारमा एक्लो छोरी भएकाले उनी राइटिङ करियरमा लागिन् भन्ने हो। केटी भएको कारण र बुवाको पुरानो सोचले कसरी उनलाई राइटर बन्न प्रेरित गर्यो त्यो कुरा उनले यो एसेमा एम्फासाइज गरेकी छन्। हो, यो जुन छ भाइ छोरा र आफू एक्लो छोरी भएकाले राइटर बनिन् भन्ने कुरा छ, एसेको कुन कुन कुराले, कुन कुन घटनाले सपोर्ट गर्छ त? पहिलो, एकान्तपना, एक्लोपना। छ दाजुभाइ र उनी एक्लो छोरी भएकै कारणले उनले धेरै समय एकान्तपना र एक्लोपनामा बिताइन्। छजना दाजुभाइको एउटा ग्रुप बन्थ्यो, उनी एक्लै हुन्थिन्। त्यो एक्लोपनाले उनलाई रिडिङ, राइटिङतिर तान्यो र उनी पछि सक्सेसफुल राइटर बन्न सकिन्। सेकेन्ड इन्सिडेन्ट, बुवाको एक्सपेक्टेसन। छ छोरा र उनी एक्लो छोरी भएकै कारण बुवाको एक्सपेक्टेसन फरक थियो। अझ त्यति बेलाको समाजमा उमेर पुग्न साथ बिहे गरिदिने, तर सिस्नेरोजको पढाइलाई निरन्तरता दिने कुराले बुवा दुखी भएका थिए। अब छोरीले पनि केही गर्न सक्छन् भन्ने कुरालाई प्रुभ गर्नु थियो र यही प्रेसरले गर्दा उनी पछि एउटा सक्सेसफुल राइटर बनिन्। थर्ड इन्सिडेन्ट, उनको पढाइको एचिभमेन्टहरू। छ छोरा र उनी एक्लो छोरी भएकै कारण उनलाई हेर्ने दृष्टिकोण फरक थियो। बुवाले उनको विवाह उमेर पुग्न साथ गरिदिन चाहन्थे र जब उनले त्यो पढाइमा निरन्तरता दिने कुरा गरिन्, त्यो कुराले उनी खुसी थिएनन् र आफ्नो बुवाको मन जित्नको लागि उनले खुब मेहनत गरिन्, स्कलरसिपमा नाम निकालिन्, पढाइमा एकदमै ध्यान दिइन्, जसले गर्दा राइटिङ करियरमा उनको पकड मजबुत बन्दै गयो। चौथो घटना, आफ्नो भ्यालु नहुनु। उनको त्यो परिवारमा कुनै भ्यालु थिएन, उनी इरेज भइसकेकी थिइन्। बुवाले अरूसँग भन्दा पनि मेरा 7वटा छोराहरू छन् भन्थे। छोराले मात्र होइन, छोरीले पनि धेरै कुरा गर्न सक्छन् भनेर उनलाई देखाउनु थियो। उनले राइटिङद्वारा बुवाको मन जित्न चाहन्थिन्, आफ्नो पनि एउटा छुट्टै आइडेन्टिटी भए हुन्थ्यो भन्ने चाहन्थिन्। बुवाले मेरो यो एउटा छोरी राइटर हो भनेर गर्वका साथ भन्न सके हुन्थ्यो भन्ने चाहन्थिन्। त्यसले गर्दा उनी राइटिङ फिल्डमा राम्रो बन्दै गइन् र सक्सेसफुल बनिन्। हो, यी सब घटनाहरूले के देखाउँछ भन्दा एक्लो छोरी भएकै कारण उनलाई एउटा सक्सेसफुल राइटर बन्न प्रेरित गर्यो। Question number 3. What distinction does Cisneros make in paragraph 2 and 3 between being the only daughter and And being only a daughter. अब यसको एक्सप्लेन मैले समरीवाला भिडियोमा गरिसकेको छु, त्यहाँबाट त्यसलाई हेर्नुहोला। सायद बुझ्नु पनि भइसक्यो होला जसले हेर्नुभयो। Thank you. आशा छ यो भिडियोले हजुरलाई एकदमै हेल्प गरेको छ। कुनै पनि किसिमको सजेसन अथवा डाउट भएमा कमेन्ट अवश्य गर्नुहोला र यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला। यसले मलाई तपाईँको लागि अझ राम्रो कन्टेन्ट बनाउन इन्करेज गर्नेछ। Happy learning.